न्यू रोड फुटपाथ विस्तार र गिरिबन्धु प्रकरणलाई लिएर बालेन र एमालेको घम्साघम्सी उत्कर्षमा। संसदबाटै एमालेको बालेनलाई चेतावनी, तपाईंको समर्थन बालेन र एमालेमध्ये कसलाई? राजधानीको न्यू रोडमा सडक विभागले नै तय गरेको मापदण्डलाई आधार मानेर 3 फिट फुटपाथ विस्तार गर्न खोज्दा सडक विभाग मार्फत नेकपा एमाले आफ्नो योजना असफल पारेको बुझाइमा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रमुख सत्तारूढ दल नेकपा एमाले बीचको घम्साघम्सी यतिबेला उत्कर्षमा छ। सडक विभागले नै बनाएको मापदण्ड अनुसार दैनिक 1 लाख र बजारको सिजनमा 5 लाख हिँड्ने फुटपाथलाई विस्तार गर्न न्यू रोडको केही सडक समेत कटान गरिसकेको अवस्थामा एमालेकै अग्रसरतामा सडक विभागले हतार हतार महानगरले कटिङ गरेको सडक विभागले पिच समेत गरेपछि राजधानीका अन्य सडकका खाल्टाखुल्टी नदेख्ने विभागले बालेनले गर्न खोजेको राम्रो कामलाई पनि असफल पार्न केही घण्टामै सडक पिच गरेको भन्दै आश्चर्य समेत व्यक्त गरेका छन्। हुन पनि राजधानी काठमाडौँ भित्रकै सहायक सडकमा मात्रै होइन, मुख्य सडकमै दुई पाङ्ग्रे सवारी नै डुब्ने गरी बनेका खाल्डाखुल्डी पूर्ण जहिल्यै पन्सिने गरेको सडक विभागले महानगरपालिकाले कटिङ गरेको सडक भने केही घण्टामै कालोपत्रे गर्यो। त्यसअघि महानगरले कटिङ गरेको न्यू रोड क्षेत्रको सडक पूर्ववत अवस्थामा फर्काउन सडक विभागले दिएको अल्टिमेटमलाई मेयर शाहले बाल नदिएपछि आफै सडक पुनः पिच गर्न तम्सिएको विभागलाई सोमबार बिहान महानगर प्रहरीले रोक्ने प्रयास गरेपछि सोमबार अपराह्न नेपाल प्रहरीकै उपस्थितिमा सडक विभागले उक्त काम फत्ते गर्यो। अब राजधानीका अन्य सडक खण्डमा भएका खाल्डाखुल्डी कहिले पुरिने हुन् त्यो त स्वयं विभागलाई नै थाहा छैन होला, किनभने ती सडकका खाल्डाखुल्डी बालेनले बनाएका होइनन्। त्यो पूर्ण विभागलाई के हतारो र भन्ने शैली देखिएको छ। न्यू रोडको फुटपाथ विस्तार अगाडि नै काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार समेत रहेका अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा दायर गरेको गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको फैसलालाई अवैध करार गरेपछि सर्वोच्चको उक्त फैसलाको पूर्णपाठ सार्वजनिक भएसँगै ओली विरुद्ध आक्रामक बनेका मेयर बालेनलाई निस्तेज पार्न सडक विभाग मार्फत न्यू रोडको फुटपाथ विस्तार रोकेको भन्दै गिरिबन्धुको मुद्दा डाइभर्ट गर्न लागेको टिप्पणी गरेपछि यसले एमाले अध्यक्ष ओली सहित मूल नेतृत्व नै तिलमिलाएको छ। यसअघि गिरिबन्धु प्रकरणमा काङ्ग्रेसले कुरा उठाएपछि काङ्ग्रेसले नै गिरिबन्धुमा ठगेको आरोप लगाएपछि केही काङ्ग्रेस केही लत्रिए पनि बालेनले भने एमाले अध्यक्ष ओलीमाथि नै सामाजिक सञ्जाल मार्फत नै आक्रामक बनेपछि एमाले अध्यक्ष ओली स्वयं बालेनमाथि खनिँदै सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूले गिरिबन्धुबारे प्रश्न सोधेपछि यस विषयमा काठमाडौँका मेयर बालेन शाहलाई सोध्न भन्दै संसद भवन परिसरबाट बाहिरिएका थिए।
गिरिबन्धु टी स्टेटको कुरा व्यापक उठिरहेछ, तर
बालेनलाई सोध्नु।
अहिलेसम्म एमाले अध्यक्ष ओली मात्रै बालेन विरुद्ध खनिँदै आएकोमा मंगलबार भने नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2081-82 को बजेटमाथिको सैद्धान्तिक छलफल चलिरहेको बेला राजनीतिक नेतृत्वप्रति उत्तेजक अभिव्यक्ति नदिन सुझाव दिँदै नेताहरूलाई गाली गलौज गरेर आफ्नो सीमा ननाग्न चेतावनी दिँदै नेताहरू जेल बसेको विषयलाई मजाकको विषय बनाएको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले नै काठमाडौँको फोहोर व्यवस्थापनका लागि सहयोग गरेको दावी गर्दै काठमाडौँलाई अझ सुन्दर बनाउन योजना लिएर आउन पनि मेयर शाहलाई आग्रह गर्न भ्याए। पछिल्लो समयमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री भएकै बेला मन्त्री परिषदले गरेको निर्णयलाई सर्वोच्च अदालतले नै अवैध भनेपछि नीतिगत भ्रष्टाचारमा संलग्न रहेकाले कारवाही गर्नुपर्ने मेयर शाहको अडानले आगामी निर्वाचनमा बहुमत हासिल गर्ने एमालेको मिसन 84मा धक्का लाग्न सक्ने तथा प्रमुख सत्तारूढ दल विरुद्ध नै मोर्चा कसेर आफ्नो राजनीतिक स्पेस फराकिलो बनाउन लागेका मेयर शाह बीचको अहिलेको घम्साघम्सी मिसन 84कै तयारीको प्रारम्भिक संकेत रहेको विश्लेषकहरूको बुझाइ छ। सामाजिक सञ्जालमा लोकप्रियताको नयाँ उचाइमा रहेका मेयर शाह 2079को स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरको मेयरमा निर्वाचित भए पनि 2083को अन्त्यसम्म नयाँ दल गठन गर्ने तयारीमा रहेको र उनको लोकप्रियताका आधारमा राजधानी काठमाडौँ सहित धेरै सहरी र अर्धसहरी क्षेत्रमा बालेनको नयाँ दलसँग प्रतिस्पर्धा गर्नुपर्ने सम्भावित परिस्थिति र सर्वोच्चले अवैध भनिसकेको फैसलालाई कार्यान्वयन गर्न मेयर शाहले लगातार दबाब दिन थालेपछि एमाले बालेनको सशक्त प्रतिकार गर्ने रणनीति अँगाल्न थाकेको र यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले मात्रै प्रतिरोध गरिरहेकोमा अब एमालेका दोस्रो तहका नेताहरू पनि प्रतिरोधमा उत्रन लागेका हुन्। नत्र उपमेयर सहित 12 जना निर्वाचित वडा अध्यक्ष भएको काठमाडौँ महानगरका मेयर विरुद्ध एमाले मूल नेतृत्व नै प्रतिवादमा उत्रनु पर्ने अवस्था आउनु पर्ने होइन।
आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसले त्यो ल्यान्डफिल साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बञ्चरे डाँडामा अर्को ल्यान्डफिल साइट हामीले खोज्यौँ, त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बञ्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको, सडक बनाएको। यो कुरा हामी नबिर्सौँ। काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ। यहाँका बहालहरू, यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले, पुरातात्विक ढङ्गले बनाउने काममा विद्यासुन्दर शाक्यजीले भूमिका खेल्नुभयो। 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो। म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो? सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ। हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्, लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो, हामीलाई दुःख लागेको छ। तिनै नेताहरू जेल बसेर, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्डजी होस्, माधव नेपालजी होस्, अशोक राईजी होस्, उपेन्द्र यादवजी होस्, महन्तजी होस्, जो अग्रभागमा आज यो संसदमा हुनुहुन्छ, उहाँहरूले नै जेल बसेर अनि उहाँहरूका उत्तराधिकारी हामी यो देशको आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा लागेर यो व्यवस्था ल्याएका हौँ। त्यस बापत आज काठमाडौँ महानगरपालिकाको प्रमुख तपाईँ हुनुभएको छ। अनि ती नेताहरूको जेल बसाइलाई तपाईँले एउटा मजाक उडाउने, हामी भन्न चाहन्छौँ त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ र आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति, संस्कृतिप्रति कसैले भर्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुन सक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र, यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ। त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु। त्यस्तै हरेक व्यक्तिका सीमा छन्, अधिकार छन्। कानुनले अधिकार दिएको छ, कानुनले सीमा तोकेको छ। त्यो सीमा र त्यो अधिकारभित्र हामी बस्नु पर्दछ। नेताहरूलाई गालीगलोज गर्नु, आफ्ना अभिभावक जस्ता नेताहरूलाई यो देशको लोकतन्त्र, गणतन्त्र, यो व्यवस्था ल्याउनको निम्ति मरिमेटेको नेकपा एमाले र त्यसको नेतृत्वमाथि गालीगलोज गर्नु, आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। होला, आज मैले यो बोलिरहँदा बालेनजीका साइबर ग्याङले हामीलाई लखेट्न खोज्ला, तर त्यसबाट हामीले डराउनु पर्ने छैन।
प्रमुख सत्तारूढ दल नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्धको घम्साघम्सीमा तपाईँ एमाले र बालेन मध्ये कसको अडानलाई समर्थन गर्नुहुन्छ? कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।